इच्छार्थ र आज्ञार्थका क्रियापदको भेदका विषयमा मैले धेरैवटा छोटा छोटा भिडियोहरू राखेँ, तर मलाई त्यतिले चित्त बुझेन। म आज पुरै परिचय दिने प्रयत्न गर्दैछु। पहिले आज्ञार्थको कुरा गरौँ। आज्ञार्थ एक बुझिराख्नुहोला, आज्ञार्थ जहिले पनि बाध्यकारी हुन्छ। आज्ञा दिइसकेपछि त्यो आज्ञा भन्नु, आदेश भनौँ या अनुरोध भनौँ, आखिर ती सबै आज्ञा नै हुन्, आज्ञार्थ नै हो। अनुरोधार्थ पनि आज्ञार्थ नै हो, आदेशार्थ पनि। आज्ञा अर्थ आज्ञार्थ, आदेश अर्थ आदेशार्थ, अनुरोध अर्थ अनुरोधार्थ। यो आज्ञार्थ चाहिँ द्वितीय पुरुषमा मात्रै हुन्छ। त, तिमी, तपाई, हजुर। त खा, तिमी खाऊ, तिमीहरू खाओ, तपाई अथवा तपाईहरू खानुहोस्, हजुर अथवा हजुरहरू खाइबक्सियोस्, जिउनार गरिबक्सियोस्। आज्ञा अर्थ द्वितीय पुरुषमा मात्रै हुन्छ। त खा, त बस, त दे, त उठ, त जा, त हेर, त नगर, त नबस इत्यादि तसँग सम्बन्धित। अब आदरार्थी तिमी, तिमी खाऊ, तिमी बस, तिमी जाऊ, तिमी आऊ, तिमी गर, तिमी पढ इत्यादि। तिमी सामान्य आदरमा। अब उच्च आदरमा जाउँ। तपाईँ, तपाईँ खानुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ जानुहोस्, तपाईँ पढ्नुहोस्, नुहोस् प्रत्यय। अब अति उच्च आदरार्थी हजुर आइबक्सियोस्, हजुर सवारी होइबक्सियोस्, हजुर खाइबक्सियोस्, हजुर जिउनार गरिबक्सियोस्, हजुर बसिबक्सियोस्, हजुर पढिबक्सियोस्, यी बक्सियोस् प्रत्ययले अति उच्च आदरार्थी आज्ञार्थलाई बुझाउँछ। आज्ञार्थ द्वितीय पुरुषमा मात्रै हुन्छ। आज्ञार्थ बाध्यकारी हुन्छ। आज्ञा पालना गर्नै पर्छ, आदेश पालना गर्नै पर्छ, अनुरोध पनि पालना गर्नै पर्छ। गरिएन भने त्यसका लागि कुनै न कुनै दण्डको व्यवस्था हुन्छ। तपाईँ मलाई खर्च दिनुहोस्, म दिन्न, त्यसो भए म तपाईँलाई आदर गर्दिनँ। त्यो आदर नगर्नु दण्ड हो। त्यो आदर नगर्नु दण्ड हो। पशुपतिनाथ तिमी सबैको रक्षा गर, गर्दिन भनेछन् भने त्यसो भए म तिम्रो पूजा गर्न आउँदिनँ। भक्तले पनि भगवानलाई पूजा नगरेर दण्ड दिन्छु भन्छ। दण्ड अर्को केही व्यवस्था हुन्छ, बाध्यकारी हुन्छ आज्ञार्थ। अब इच्छार्थ कस्तो हुन्छ? इच्छार्थ बाध्यकारी हुँदैन। इच्छार्थ सम्बन्धित व्यक्तिको इच्छामा निर्भर गर्ने कुरा हुन्छ। कुनै व्यक्तिले आशीर्वाद दिँदा पनि यस्तो भइदिए हुन्थ्यो भनेर आशीर्वाद दिने, धेरै पढे, ज्ञानी भए, चकचक नगरे इत्यादि। तर त्यो इच्छार्थ चाहिँ जसका निमित्त इच्छा गरिएको हो त्यस व्यक्तिले आफ्नो इच्छामा त्यो गर्न पनि सक्छ, नगर्न पनि सक्छ। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्, कल्याण गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्, त्यहाँ बाध्यकारी व्यवस्था हुँदैन। अब इच्छार्थ आज्ञार्थ जस्तो होइन। आज्ञार्थ चाहिँ द्वितीय पुरुषमा मात्रै हुन्छ, इच्छार्थ तीनवटै पुरुषमा। प्रथम पुरुषमा उ औ प्रत्यय, खाऊँ खाऔँ, पढौँ पढौँ, गरौँ गरौँ इत्यादि। उ औ प्रथम पुरुष, म पढौँ, हामी पढौँ। द्वितीय पुरुष त भनेको ठाउँमा यस, तिमी अथवा तिमीहरू भनेको ठाउँमा ए। तैँले खाएस, तैँले पढेस, त आएस। तिमीले खाए, तिमीले पढे, तिमी आए। तिमीहरूले खाए, तिमीहरूले पढे, तिमीहरू आए। यो इच्छार्थमा आउने त्यस्तो द्वितीय पुरुषको क्रियापद थोरै मात्रै प्रयोग गर्ने चलन भएकोले नौलो लाग्न सक्छ। उनीहरू आए भन्दा तृतीय पुरुष सामान्यार्थ, तिमी आए द्वितीय पुरुष इच्छार्थ। उनीहरूले पढे तृतीय पुरुष सामान्यार्थ, तिमीले पढे द्वितीय पुरुष इच्छार्थ। उनीहरूले पढे तृतीय पुरुष सामान्यार्थ, तिमीले पढे, तिमीहरूले पढे द्वितीय पुरुष इच्छार्थ। अब द्वितीय पुरुष र तृतीय पुरुषका उच्च आदरार्थी अति उच्च आदरार्थी क्रियापदका रूप एउटै देख्नुहुन्छ। तपाईँ पढ्नुहोला, तपाईँ आउनुहोला, हजुर पढिबक्सिएला, हजुर आइबक्सेला, हजुर सवारी होइबक्सेला, एकै नासको हुन्छ। अब यहाँहरूले तृतीय पुरुषको कुरा त धेरै सुन्नुभएको छ। ओस उन तृतीय पुरुष, उसले खाओस्, उसले पढोस्, उसले हेरोस्। बहुवचनमा उनीहरूले खाउन्, उनीहरूले पढुन्, उनीहरूले हेरुन्। आदरमा उनले खाउन्, उनले पढुन्, उनले हेरुन्। अब उच्च आदरार्थीमा उहाँले पढ्नुहोला, उहाँले पढिबक्सिएला। अति उच्च आदरमा एकनासकै रूप देख्नुहुन्छ। प्रत्ययबाट उच्च आदर र अति उच्च आदर, उच्च आदरमा नुहोला, अति उच्च आदरमा यी बक्सिएला। यसरी तीनवटै पुरुषमा पाउनुहुन्छ इच्छार्थ। प्रथम पुरुष उ औ, द्वितीय पुरुष एस ए, नुहोला यी बक्सिएला, तृतीय पुरुष ओस उन नुहोला यी बक्सिएला प्रत्यय। यो भिडियो दोहोर्याएर फेरि सुन्नुहोला। इच्छार्थ र आज्ञार्थको पुरै भिन्नता थाहा पाउनुहुनेछ र पाठ पनि बुझ्नुहुनेछ भन्ने मलाई विश्वास छ। आजलाई बिदा पाऊँ। नमस्कार।